आउनुहोस्, श्रीमद्भगवद्गीता ज्ञान गंगामा गुणत्रय विभाग योग नामक 14औं अध्यायको हामी 21औं श्लोकमा आज प्रवेश गर्नेछौँ। पहिले श्लोकको राम्ररी उच्चारण गरौँ, पश्चात श्लोकको विचार विमर्श गरौँ। श्लोकमा ध्यान दृष्टि लगाएर हेर्नुहोस्। एक एक अक्षरहरूको उच्चारण, मात्राहरूको उच्चारण र यति यानि विश्रामको उच्चारणलाई ध्यान दिनुहोस्। अर्जुन उवाच कैर्लिङ्गैस्त्रीन् गुणानेता नतीतो भवति प्रभो किमाचारः कथं चैतांस् त्रीन् गुणानति वर्तते। पदच्छेद। कहि लिङ्गैः त्रीन् गुणान् एतान् अतीतः भवति प्रभो किम आचारः कथं च एतान् त्रीन् गुणान् अतिवर्तते। अर्जुनले भगवान श्री कृष्णलाई सोध्दैछन्। अर्जुन उवाच, अर्जुनले भने। अब 19 र 20 श्लोकमा, त्यहाँभन्दा पहिले 18 श्लोकसम्म प्रकृतिका गुण कार्यहरूको सम्बन्धमा विशद रूपमा चर्चा गरियो र 19 र 20 श्लोकमा गुणलाई पनि अतिक्रमण कसरी गर्ने र गुणको अतिक्रमण गर्दाखेरि कस्तो खालको फल प्राप्ति हुन्छ, यो कुरो जन्म मृत्यु जरा दुःख विमुक्तो मृतमश्नुते इत्यादि भावबाट हामीले पायौं। अब तमोगुणभन्दा रजोगुण, रजोगुणभन्दा सतोगुण अनि सतोगुणभन्दा पनि गुणातीत अवस्था, यसको महिमालाई सुनेर, यसको भावलाई सुनेर अर्जुनलाई पनि कता कता लाग्यो, ओहो, परब्रह्म परमात्मा सच्चिदानन्द घन भगवान श्री कृष्ण मेरो आचार्य हुनुहुन्छ, गुरु हुनुहुन्छ, मेरो परमात्मा पनि हुनुहुन्छ, उहाँको पावन सान्निध्य मेरो पासमा छ भने म पनि यदि गुणलाई उल्लङ्घन गरेर गुणातीत अवस्था प्राप्त गर्न सके भने बहुत राम्रो हुन्छ, बहुत ठुलो कुरो हुन्छ। तसर्थ गुणातीत हुने भावले आपन्न भएर अर्जुनले यी प्रश्नहरू गरे। हेर्नुहोस्, अर्जुनले के भन्छन्? प्रभो, हेर्नुहोस्, भगवद् गीताका श्लोकका शब्दहरू सामान्य भए तापनि बडा महिमापूर्ण शब्दहरू छन्। अर्जुनले भगवान श्री कृष्णलाई कोही बेला केशव, कोही बेला कृष्ण, कोही बेला वार्ष्णेय इत्यादि शब्दहरूबाट सम्बोधन गर्दछन्। तर यहाँ प्रभु शब्दको सम्बोधन छ। मतलब प्रभु शब्दको अर्थ हो जो सर्वसमर्थ छ, कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ जो छ उसलाई प्रभु भनिन्छ, समर्थ। त्यसकारणले अर्जुनले भगवानलाई भन्न खोज्दैछन्, प्रभु, जसमा कुनै पनि प्रकारको क्वालिटी छैन भने पनि तपाईको कृपाद्वारा, तपाईको अनुकम्पाद्वारा त्यो व्यक्तिले त्यो गुण, त्यो कार्य, त्यो भर्च्यु त्यसलाई प्राप्त गर्न सक्दछ। जस्तो प्रार्थनामा एउटा श्लोक हामी बोल्दछौँ, मूकं करोति वाचालं पंगुं लंघयते गिरिं यत् कृपा तमहं वन्दे परमानन्द माधवम्। प्रार्थना छ, यत् कृपा तम, हे प्रभु, यदि हजुरको कृपा भयो भने, तपाईको कृपा भयो भने हे माधव, मूकम करोति वाचालम, मूक व्यक्ति वाचाल भनिन्छ, यानि जो बोल्न सक्दैन, लाटो मान्छे पनि प्रभुको कृपा भयो भने तड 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 बोल्न थाल्दछ, महापण्डित हुन सक्दछ। पंगुम लङ्घयते गिरिम, पंगु व्यक्ति जसका गोडा छैनन्, गोडा नभएको व्यक्तिले पनि यदि तपाईको कृपा भयो भने गिरिम लङ्घयते, ठुल्ठुलो पहाडहरूलाई नाग्न सक्दछ। कहिले? यत्कृपा तमहं वन्दे, यदि तपाईको कृपा भयो भने सब कुरो सम्भव छ, असम्भव केही पनि छैन। तपाईको कृपा भयो भने प्रकृतिलाई उथल पाथल गरेर भए तापनि, प्रकृतिका अकाट्य नियमहरूलाई परिवर्तन गरेर पनि तपाई कार्य गर्नुहुन्छ। दशरथलाई मार्ने बेलामा प्रकृतिको कार्य यानि सूर्यको गतिलाई रोकेर अनि भगवानले जयद्रथ वध गराउनुभयो। यस्ता हजारौं उदाहरणहरू छन्। तसर्थ प्रार्थना छ कि तपाईको कृपाले के हुन सक्दैन। त्यसकारणले यहाँ प्रभु शब्द राखिएको, हे सर्वसमर्थ प्रभु, एतान त्रिन गुणान अतीतः, यी तीनैवटा गुणहरूले अतीत भएको, यानि यी तीनैवटा गुणलाई नाघेको यस्तो खालको मनुष्य कही लिङ्गैः भवति, कही भनेको कुन खालका लिङ्गै लक्षणहरूले चिन्हहरूले युक्त भएको भवति हुन्छ। पहिलो प्रश्न। भजन भक्ति सुमिरण जे पनि गरिन्छ, हाम्रोमा परिवर्तन आयो कि आएन, हाम्रोमा परिवर्तन छ कि छैन, यो यस्ता खालका कुराहरू छन्। जस्तो अहिले कोरोनाको पोजिटिभ भयो, 5 दिन 6 दिन 10 दिन दबाई खुवाएपछि क्वारेन्टाइनमा राखेपछि फेरि अनि जब उसलाई थाहा हुन थाल्दछ मलाई ज्वरो छैन, खोकी रुगा मर्की छैन, मलाई अप्ठ्यारो केही पनि त्यस्तो फिल भएको छैन, अब म वास्तव रूपमा अब म नेगेटिभ भएँ, थाहा भयो नि कसरी के हुन्छ भन्ने कुरो। त्यसरी नै यी तीन गुणहरूलाई नागेको व्यक्ति यानि त्रिगुणातीत जो मनुष्य हुन्छ त्यो कै लिङ्गै भवति, उसका चिन्ह कस्ता खालका हुन्छन्, यानि ऊ कस्तो खालको, उसको रूप रङ कस्तो खालको हुन्छ। अनि किम आचारः भवति, उसको आचरण कस्तो हुन्छ, उसको जुन दिनभरिको दिनचर्या रात्रिचर्या उसको कस्तो हुन्छ। एतान त्रिन गुणान कथम अतिवर्तते, प्रभु यी तीन गुणहरूलाई अतिक्रमण कसरी गर्न सकिन्छ। एतान यी त्रिन तीनवटा गुणान गुणहरूलाई कथम कोही व्यक्तिले चाह्यो भने उसले कसरी अतिक्रमते अतिवर्तते अतिक्रमण गर्न सक्दछ, मलाई भन्नुहोस्। अर्जुनको यसमा पूर्ण जिज्ञासा थाहा हुन्छ। भगवान श्री कृष्णलाई सोधेर भगवान श्री कृष्ण जस्ता अलौकिक स्वयं परब्रह्म परमात्मा यो धरा धरती धाममा आउनुभएको छ। अनि भगवान श्री कृष्ण स्वयं उपदेष्टा भएर सद्गुरु भएर भगवद् गीताको समुचित उपदेश गर्दै हुनुहुन्छ। यस्ता महान समर्थ सद्गुरुलाई पाएर निस्सन्देह जुन पनि पदवीसम्म पुग्नका लागि असम्भव हुन सक्दैन। आफ्नो घोर मेहनत, विवेकपूर्वकको मेहनत, सज्ञानपूर्वकको मेहनत र साथमा कुनै महान सद्गुरुको साथ, परमात्माको अनुग्रह कृपा यदि छ भने संसारमा कुनै पनि कुरो दुर्लभ छैन। तसर्थ अर्जुनलाई यो भाव थाहा भएर र गुणातीत व्यक्तिहरूको महत्व कति ठूलो महत्व छ। गुणातीत व्यक्तिहरूलाई त स्वयं देवताहरू पनि वन्दन गर्दछन्, ब्रह्मा विष्णु महेश पनि प्रशंसा गर्दछन्। चराचर जगतका समस्त प्राणीहरू नतमस्तक भएर, अवनत भएर गुणातीत व्यक्तिलाई श्रद्धापूर्वक हेर्दछन्। देवताहरू नन्दन वनका पुष्पद्वारा पुष्पवर्षण गरेर अभिषेक गर्दछन्। बडा गुणातीत अवस्था दुर्लभ अवस्था हो, जसलाई गुण फिराएका सुहागिनीहरूको लक्षणमा प्राणनाथजीले जुन भन्नुभएको छ, म विगतका दिनहरूमा भन्दैछु, रहबे निर्गुण होए कि ब्रह्म सृष्टिको दावा गर्न सजिलो छ, म ब्रह्म सृष्टि हुँ भन्न सजिलो छ, तर ब्रह्म सृष्टिको यही कुरो हो, लिङ्गै उसका चिन्ह कस्ता हुन्छन्, उसका आचार कस्ता हुन्छन्, दिनभरि रातभरि ऊ के खालको कर्म गर्दछ भन्दाखेरि प्राणनाथजीले यही त कुरो भन्नुभयो, रहबे निर्गुण होए के, निर्गुण अवस्थामा रहनु, विचारपूर्वक म भित्र मलाई तमोगुणले पनि आक्रमण गरेको छैन, रजोगुणले पनि आक्रमण गरेको छैन र सतोगुणमा पनि म छुइनँ, यी तिनै गुणदेखि माथि छु। आहार भी निर्गुण, भोजन स्वादको लागि होइन, जीवन यापन गर्नको लागि हो भोजन। त्यसकारणले शुद्ध सात्विक सदाचारपूर्ण भोजन गर्दछ। ओके, साफ दिल सुहागिन, जसको दिल एकदम साफ हुन्छ, जसको हृदय एकदम क्लिन हुन्छ, जसको हृदयमा कुनै पनि प्रकारको त्यस्तो खालको कल्मष छैन, साफ दिल। सुहागिन, सुहागिन शब्दको अर्थ हो हमेशा 24 घण्टा जसरी एउटी नवयुवती एउटा समर्थ पतिसँग विवाह गरेपछि उसलाई दिन रात मेरो कोही संरक्षण गर्नेवाला छ भन्ने अनुभव हुन्छ। सुहागिन शब्दको अर्थ हो 24 घण्टा म कृष्णको सान्निध्यमा छु, म परमात्माको सान्निध्यमा छु, परमात्मा मेरो अङ्गसँग हुनुहुन्छ भन्ने भाव नै सुहागिन भाव हो। साफ दिल, निरन्तर दिल साफ होस्, कुनै पनि अवस्थामा कुनै पनि विकारले हाम्रो दिललाई गन्दा नगरोस्, सुहागिन भाव निरन्तर रहोस्। कबहु न दुखावे किन्न, सपनामा पनि कुनै यस्तो कर्म नगरोस् जुन कर्मले अर्काको दिललाई ठेस लागोस्, कुनै पनि यस्तो वचन नबोलोस् जुन वचनले अर्काको दिललाई दुखाओस्। साफ दिल सुहागिन कबहु न दुखावे किन्न, कसैको पनि मन वचन कर्मले कसैको पनि अहित नचाहोस्, प्राण जीवन हुन्छ। यहाँ अर्जुनले प्रश्न गरे, प्रभो तीन गुणबाट मुक्त भएका मनुष्यहरू यानि त्रिगुणातीत अवस्थाले सम्पन्न भएका मनुष्यहरूका लक्षणहरू के के हुन्? अब लक्षणमा ऊ कसरी बस्छ, हामीले दोस्रो अध्यायमा स्थित प्रज्ञाको लक्षणहरू पढ्दाखेरि, स्थित प्रज्ञाका भावहरूको लक्षण पढ्दाखेरि हामीले राम्ररी यस कुरालाई जानिसकेका छौँ। स्थित प्रज्ञाको प्रकरणमा दोस्रो अध्यायको 54मा श्लोकमा, 54 श्लोकाजमा श्री कृष्णलाई अर्जुनले के सोधे? यही त कुरो सोधे। स्थित प्रज्ञस्य का भाषा समाधिस्थस्य केशव स्थितधि किम प्रभासेत किमासीत व्रजेत किम। हे केशव, समाधिस्थस्य परमात्मालाई प्राप्त गरेका, समाधिमा स्थित भएका, स्थित प्रज्ञस्य स्थिर बुद्धिवाला मनुष्यहरूको का भाषा लक्षण कस्ता हुन्छन्? स्थितधि जसको बुद्धि स्थिर छ यस्ता मनुष्यहरू किम प्रभासेत कसरी बोल्दछन्, किम आसित कसरी बस्दछन्, किम व्रजेत कसरी हिँड्दछन्। यो हामी दोस्रो अध्यायमा 54वां श्लोकमा अर्जुनले कृष्णलाई स्थित प्रज्ञाको प्रकरण सोधेको, बस यही ढंगले यहाँ अर्जुनले सोधेका छन्। र त्रिन गुण, एतान त्रिन गुणान, यी तीन गुणहरूलाई कथम अतिवर्तेत, अतिवर्तते, कसरी उल्लङ्घन गर्न सक्दछ, कसरी अतिक्रमण गर्न सक्दछ। यानि सरल उपाय छ। म जस्ता विषयी व्यक्तिले पनि यदि सम्भव हुन्छ भने मलाई तरिका बताउनुहोस् ताकि म यी तिनै गुणलाई अतिक्रमण गर्न सकौँ। अर्जुनले यो प्रश्न गरेपछि अब भगवान अत्यन्त कृपापूर्ण भावले अर्जुनलाई गुणातीत बन्नका लागि कस्ता हुन्छन् त लक्षण, अब भगवान आफ्नो प्रवचन सुरु गर्नुहुन्छ। पहिलो श्लोक, श्री भगवानुवाच प्रकाशं च प्रवृत्तिं च मोहमेव च पाण्डव न द्वेष्टि सम्प्रवृत्तानि न निवृत्तानि काङ्क्षति। पदच्छेद। श्री भगवान उवाच प्रकाशं च प्रवृत्तिं च मोहं एव च पाण्डव न द्वेष्टि सम्प्रवृत्तानि न निवृत्तानि काङ्क्षति। सजिलो छ। अर्जुनलाई भगवानले सम्बोधन गरेर भन्नुभयो पाण्डव, हे पाण्डुपुत्र अर्जुन, प्रकाशम च प्रवृत्तिम च मोहम एव च। हेर्नुस्, प्रकाशम प्रकाश, च र, प्रवृत्तिम प्रवृत्ति, च तथा मोहम मोह, सम्प्रवृत्तानि राम्ररी प्रवृत्त हुँदा, सम्प्रवृत्तानि एव प्रवृत्त हुँदा पनि गुणातीत मनुष्य अथवा त्रिगुणातीत मनुष्य न द्वेष्टि, यी चिजहरूसँग द्वेष गर्दैन, च अनि निवृत्तानि यी सबै वस्तु निवृत्त हुँदा पनि न काङ्क्षति यिनीहरूको इच्छा गर्दैन। यो पहिले यस कुरालाई राम्ररी हेरौँ। यो पहिलो जुन अर्जुनले तीनवटा प्रश्न गरे, कै लिङ्गै कस्ता लक्षण हुन्छन् भन्दा अब लक्षण कस्तो हुन्छ हेर्नुहोस्, दुईटा कुरो ध्यान राख्नुहोस्। सामान्य जुन सामान्य मनुष्यको त प्रवृत्ति हुन्छै हुन्छ उनीहरूमा, गुणातीत परमहंस व्यक्तिहरूमा, परिव्राजकहरूमा सामान्य लक्षण हुन्छ। तर सामान्यभन्दा पर असामान्य लक्षण कस्तो हुन्छ भन्दा त्यो भित्रको उनीहरूको यति प्रखर जागृति हुन्छ, त्यो जागृतिले गर्दाखेरि प्रकाश र प्रवृत्ति अनि मोह यी सबै प्रवृत्त हुँदा, अब प्रकाश भनेको के हो? प्रकाश भनेको उज्यालोलाई प्रकाश भनेको होइन। यहाँ प्रकाशको वास्तवमा अर्थ हुन्छ, प्रकाशको अर्थ के हुन्छ भन्दा इन्द्रिय र अन्तःकरणको स्वच्छता तथा निर्मलताको नाम हो प्रकाश। अक्षरातीत अर्थबोधिनी टीका जुन हाम्रो टीका छ त्यसमा हेरे हुन्छ, इन्द्रिय र अन्तःकरण जब स्वच्छ हुन्छन्, इन्द्रिय पनि निर्विकार छ अनि मन पनि एकदम अन्तःकरण, मन चित्त बुद्धि अहंकार पनि निर्विकार छ भने त्यो अवस्थाको नाम हो प्रकाश। तात्पर्य के हो भन्दा जसबाट इन्द्रियद्वारा शब्दादि विषयहरूको स्पष्ट रूपमा ज्ञान हुन्छ अनि मनले मनन हुन्छ, बुद्धिले निर्णय हुन्छ, त्यसको नाम हो प्रकाश। मतलब के हो भन्दाखेरि उसलाई सबै कुरो, यसलाई सिधा सिधा अर्थमा भन्नुपर्दा, म शास्त्रीय अर्थमा नभनेर म सिधा अर्थमा भन्छु, इन्द्रिय र अन्तःकरण स्वच्छ हुन्छन्, पवित्र हुन्छन्। र इन्द्रिय अन्तःकरण पवित्र हुँदाखेरि एउटा प्रकाश भनेको एउटा उज्यालो, आफ्नो भित्र एउटा उज्यालोपन, एउटा आनन्दपन हुन्छ, उज्यालोपन हुन्छ। तर तपाईहरुलाई थाहा होला, धेरै खेप इन्द्रियहरूले खिचेका बेलामा मान्छे अस्तव्यस्त हुन्छ। मन चित्तहरू एकदम डामाडोल भएका बेलामा कुनै पनि विषयले, कुनै पनि कुराले यदि मन ठेगानमा छैन भने मान्छे अस्तव्यस्त हुन्छ। रिस उठ्ने, झर्किने, अपसेट हुने, स्ट्रेस हुने, यी सब प्रकारका कुराहरू हुन्छन्। तर प्रकाश शब्दको अर्थ हो सबै कुरो उसलाई थाहा छ, उसका एक एक इन्द्रियहरू विषयको कस्तो सेवन गर्दैछन्, उसका आँखाको प्रकार के छ, उसको आहार विहार के छ, मतलब इन्द्रियहरू कसरी वर्क गरिरहेका छन्, कसरी काम गरिरहेका छन्, उसमा जागरुकता हुन्छ। तसर्थ बलपूर्वक पनि इन्द्रियहरू व्यर्थका कार्यमा लाग्दैनन्। अन्तःकरण यानि मन, चित्त, बुद्धि, अहंकार, खास गरेर मन कहिले पनि हातबाट फिस्लिन सक्दैन, किनभने एउटा उस मनप्रति उसको कन्ट्रोल छ। त्यसकारणले जब इन्द्रियहरू बहिर्मुखी छैनन्, मन आदि उतावला छैनन् भने एक खालको आनन्दपूर्ण अवस्था हुन्छ। यसैको नाम हो प्रकाश। अब प्रवृत्ति के हो त भन्दा प्रवृत्तिको सिधा अर्थ हो लाग्नु, प्रवृत्त हुनु। तर यहाँ प्रवृत्तिको मूल भाव के छ भने रजोगुणका दुईटा रूप हुन्छन्, एउटा राग अनि अर्को क्रिया। अब यसमा राग जुन छ नि, राग भनेको एक खालको आसक्ति। यही रागले गर्दाखेरि दुःख हुन्छ। जस्तो कुनै एउटा वस्तुप्रति राग छ, कुनै पनि वस्तुप्रति राग छ भने आसक्ति छ। त्यो वस्तु छ भने त्यो हरायो हाम्रोबाट, कसैले चोरिदियो, लगिदियो, तकलिफ भयो। कोही व्यक्तिप्रति राग छ, अनुराग छ, अब मिलुन्जेलसम्म त राम्रो छ, तर जुन दिन ऊ मिल्न छोड्छ त्यो व्यक्तिप्रति उदास भयो, ओहो यसले किन यसो गर्यो, मन भाँचिन्छ, कुडिन्छ मन। त्यसकारणले राग र क्रिया यो रजोगुणका दुईटा प्रवृत्तिहरू हुन्। तर यो वस्तु त यसमा राग जुन छ त्यो दुःखको कारण हुन्छ। त्यसकारणले गुणातीत व्यक्तिमा राग र द्वेष हुँदैन। तर क्रिया गुणातीत मनुष्यमा पनि क्रिया भइ नै रहन्छ। किन क्रिया भइरहन्छ भन्दा जबसम्म शरीर छ, हामीले पूर्वका कर्मयोगहरूमा पढिसकेका छौँ, शरीर रहुन्जेलसम्म कर्मको परित्याग हुँदैन, तर कर्मको फलाशक्तिको परित्याग हुन्छ। कर्म त गर्नुपर्छ, जीवन शरीर चलाउनका लागि पनि गर्नुपर्दछ र त्यसका साथसाथमा अनेक प्रकारका सामाजिक जिम्मेवारीहरू हुन्छन्, त्यसका लागि पनि कार्य हुन्छ। त्यसकारणले गुणातीत व्यक्तिमा रागको पूर्ण निवृत्ति हुन्छ, राग हुँदैन, तर क्रिया उसमा भइरहन्छ। तर क्रिया भए तापनि क्रियामा अभिमान नभएको हुनाले क्रियाले उसलाई बाँध्दैन। हुन त कर्म बाँध्ने कुरो हो, तर आसक्ति नभएको कर्म भएको हुनाले उसलाई बन्धनको कारण हुँदैन। मोह के हो भन्दा मोह दुई प्रकारको हुन्छ, नित्य अनित्य, सत असत, कर्तव्य अकर्तव्य इत्यादि। मोहको एउटा प्रकार भयो, त्यसमा विवेक नहुनु। सत्य के हो, नित्य के हो, अनित्य के हो, सत के हो, असत्य के हो इत्यादिमा विवेक नहुनु, त्यो एउटा मोह हो। अनि अर्को कुरो के हुन्छ भन्दा मोह भनेको व्यवहारमा भूल हुनु। कोही कोही बेला व्यवहार जगत हो, व्यवहार जगतमा भूल हुन्छ, अनि भूल हुँदाखेरि केही न केही, केही न केही गडबड हुन्छ। त्यसकारणले भूल हुँदाखेरि कदाच गुणातीत व्यक्तिबाट भूल भयो भने पनि त्यसको त्यत्रो ठुलो दोष उसमा हुँदैन, तर विवेकपूर्वक उसले बस्नु पर्दछ। अब हेर्नुहोस्, यी सबै कुरो प्रवृत्त हुँदाखेरि पनि गुणातीत व्यक्ति यिनीहरूसँग द्वेष गर्दैन अनि नहुँदाखेरि यिनीहरूको कामना गर्दैन। मूल कुरो के हो भने अनुकूलता र प्रतिकूलता, यी दुईटा कुराहरू छन्। हाम्रो स्वभाव, हामी जो सामान्य व्यक्ति छौँ, हाम्रो स्वभाव के हुन्छ? कुनै पनि अनुकूल भएको बेलामा हामीलाई मन पर्छ। जस्तो हामीलाई गर्मी चाहिएको छैन, शीतल छ भने हामीलाई मन पर्छ। अत्यन्त चिसो छ, हामीलाई अनुकूल घाम अथवा तातो चाहिएको छ, त्यो हामीलाई मन पर्छ। जब जब हाम्रो कुनै पनि जीवनको यात्राकालमा अनुकूल अवस्था, अनुकूल व्यवस्था हामीलाई मन पर्छ, तर प्रतिकूल मन पर्दैन हामीलाई। यो श्लोकको मूल भाव के हो भने अनुकूलतामा पनि विवेक समाप्त नहुनु र प्रतिकूलतामा पनि विवेक समाप्त नहुनु, दुईटैमा समभावले रहनु। अर्जुन, गुणातीत व्यक्तिको यो पहिलो लक्षण हो। उसको गुणातीत अवस्थालाई उपलब्ध गरिसकेपछि, गुणातीत पदले विभूषित भइसकेपछि उसको जीवन कस्तो हुन्छ भन्दा अनुकूल र प्रतिकूल दुईटैमा सम हुन्छ। अनुकूललाई पनि स्वागत छ, प्रतिकूललाई पनि स्वागत छ। हाम्रो स्वभाव के हुन्छ? कसैले सम्मान गर्यो हामी बडा खुसी हुन्छौँ, अपमान गर्यो हामी बडा दुखी हुन्छौँ। कसैले मिठो बोल्यो हामीलाई आनन्द लाग्दछ, कसैले अलिकति नमिठो बोल्यो हामीलाई तकलिफ हुन्छ। तर गुणातीत व्यक्ति यी द्वन्द्वबाट, हामी 15औं अध्यायमा यस्ता श्लोकहरू पनि धेरै छन्। 15औं अध्यायको 5औं श्लोकमा श्री कृष्ण भन्नुहुन्छ, निर्मान मोहा जित संग दोषा अध्यात्म नित्या विनिवृत्त कामः द्वन्द्वैर्विमुक्ताः सुख दुःख संगैर् गच्छन्त्यमूढा पदमव्ययं तत्। अव्यय पदलाई प्राप्त गर्ने पूर्ण अधिकारी अनुकूलता र प्रतिकूलताले विचलित हुँदैन। मूल कुरो यो हो। र जुन पहिलो अर्जुनको प्रश्न हो, कै लिङ्गै, कस्ता खालका चिन्हले चिन्हित हुन्छन् गुणातीत व्यक्तिभन्दा, दुईटा श्लोकमा, श्लोक नम्बर 22 र श्लोक नम्बर 23 मा यसको लक्षण छ। र 22वां श्लोकको आज हामीले पर्यालोचन गर्यौं, यसलाई अलिकति विचार विमर्श गर्यौं र यसको अघिल्लो भागलाई पुनः भोलिको स्वाध्याय सत्संगमा हामी अगाडि बढाउनेछौँ। आज यतिमै पूर्ण गरौँ। भोलि फेरि हामी अगाडिको प्रसंगलाई बढाउनेछौँ र बिस्तारो बिस्तारो गुणत्रय विभाग योगको अन्तिम पडाउतिर हामी पुग्दैछौँ। सबैलाई कोटि कोटि प्रणाम।